Hello everyone, welcome. आज हामीले फास्ट ट्र्याक लर्निङ मेथडबाट कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको कस्ट कन्सेप्ट एन्ड कस्ट क्लासिफिकेसनको सेकेन्ड डेको हामीले भिडियो लिएर आएको छौँ। So let's start our video. So आजको क्लासमा हामीले के स्टडी गर्छ भने method of segregation of semi variable cost. त यो कुरा हामीले स्टडी गर्नुभन्दा पहिले हामी डे वानको हामीले भिडियो बनाएको छौँ। तपाईँ यदि भिडियो हेर्नु भएको छैन भने please first of all watch this video and so that we can easily understand the today's video. र आजको भिडियोमा हामीले के हेर्नेछौँ भने हेर्नुहोस् त, what do mean by segregation of semi variable cost? The separation of semi-variable cost into fixed and variable cost is known as segregation of semi-variable cost. अब यहाँ के भन्छ भने what are the methods for segregating semi-variable cost into variable and fixed cost? So यसमा हेर्नुहोस् दुईटा मेथड हुन्छ, एउटा भनेको हाइलो मेथड र अर्को हाम्रो के हुन्छ भने लिस्ट स्क्वायर मेथड। हाइलो मेथडलाई टु पोइन्ट मेथड भन्छौँ र लिस्ट स्क्वायरलाई रिग्रेसन एनालाइसिस पनि भन्छौँ। र अब हामीले के कुरा थाहा हुनुपर्छ भने कस्ट इक्वेसन। कस्ट इक्वेसनमा y is cost to a plus bx हुन्छ क्या। वाइ भनेको टोटल कस्ट हो, एक्स भनेको आउटपुट हो अथवा एक्टिभिटी लेभल, ए भनेको फिक्स कस्ट पर पिरियड र बी भनेको हाम्रो भ्यारिएबल कस्ट पर युनिट। यसमा जम्मा चारवटा भ्यारिएबल छ हैन, ए र बी कन्स्टेन्ट हुन्छ। यदि एक्सको भ्यालु थाहा छ भने हामीले वाइको भ्यालु चाहिँ निकाल्न सक्छौँ। अब यहाँ के भन्छ भने हैन, high low method uses only two extreme observation. नामै छ हाइलो टु पोइन्ट मेथड। यसले सबभन्दा हाइएस्ट कस्ट लिन्छ र त्यसको हाइएस्ट एक्टिभिटी लिन्छ, सबभन्दा लोएस्ट कस्ट लिन्छ र त्यसको करस्पोन्डिङ लोएस्ट एक्टिभिटी लेभल लिन्छ। र यहाँबाट यसले के गरिदिन्छ भने भ्यारिएबल कस्ट र फिक्स कस्ट चाहिँ निकालिदिन्छ। The high low method is a technique. यो यस्तो टेक्निक हो जसबाट हामी के गर्छौँ भने यो हाइलो मेथडको काम के हुन्छ भने यसलाई हामी युज गरेर सेमी भ्यारिएबल कस्टमा हामीले फिक्स्ड र भ्यारिएबल कस्ट हामी निकाल्न सक्छौँ। र यो गर्नको लागि हामीले दुईवटा कस्ट र दुईवटा एक्टिभिटी लेभल हामीले आइडेन्टिफाई चाहिँ गर्नुपर्छ। र हाम्रो एक्टिभिटी लेभलमा जे पनि हुनसक्छ, आउटपुट हुनसक्छ, लेबर our हुनसक्छ अथवा मेसिन our हुनसक्छ। सो अब हाम्रो फर्मुला के छ भने हाइलो मेथड गर्नुको लागि सबभन्दा पहिले हामीले के गरिदिनुपर्छ भने भ्यारिएबल कस्ट निकालिदिनु पर्यो। त भ्यारिएबल कस्ट निकाल्नु छ भने highest cost minus lowest cost divide by high activity level minus low activity level, र जसलाई हामी अर्को ल्याङ्ग्वेजमा change in semi variable cost divide by change in output भन्न सक्छौँ। र यो भनेको हामीले Y2 minus Y1 divide by X2 minus X1। र भ्यारिएबल कस्ट आइसकेपछि बल्ल हामीले फिक्स कस्ट निकाल्न सक्छौँ। र फिक्स कस्टको फर्मुला टोटल कस्ट जसलाई वाइ पनि भन्छौँ, भ्यारिएबल कस्ट जसलाई बी पनि भन्छौँ, र स्पेसिफिक एक्टिभिटी लेभल कुन एक्टिभिटीको लागि हामीले टोटल कस्ट निकाल्ने हो त्यसलाई हामीले एक्स भनेर हालिदिनुपर्छ। अब यहाँ एउटा क्वेसन के छ भने how can we identify which cost is variable, fixed and semi variable cost. त यो थाहा पाउनको लागि नि हाम्रो फर्स्ट रुल के छ भने यदि दुवै एक्टिभिटी लेभलमा यदि कस्ट हाम्रो सेम छ भने त्यो फिक्स कस्ट हुन्छ। If total cost differ from हैन output levels, it is either variable or semi variable cost. यदि हाम्रो दुवै कस्ट इक्वल छैन भने त्यो सेमी भ्यारिएबल हुनसक्छ अथवा भ्यारिएबल। भ्यारिएबल कस्ट हुनुको लागि हाम्रो कन्डिसन के छ भने कस्ट पर युनिट हाम्रो सेम हुनुपर्छ। र सेमी भ्यारिएबल कस्टको लागि हाम्रो कन्डिसन के छ भने टोटल कस्ट पनि सेम हुनु भएन र कस्ट पर युनिट पनि सेम हुनु भएन, अनि त्यो चाहिँ हाम्रो सेमी भ्यारिएबल कस्ट हुन्छ। त्यसपछि एउटा हामीले न्युमेरिकल सम लिएर आएका छौँ। यसमा हामीलाई direct labour, indirect material, supervision power, depreciation rent हैन 1000 युनिट्स बनाउन कति खर्च लागेको छ, टोटल खर्च पनि दिएको छ र 2000 एक्टिभिटी लेभलमा हाम्रो कति खर्च भएको छ त्यो हामीलाई दिएको छ। अनि हाम्रो पहिलो रिक्वायरमेन्ट के भन्छ भने identify the semi variable cost. त यो गर्नको लागि सबभन्दा पहिले हामीले के गरिदिनुपर्छ भने हामी सोल्युसन पार्ट हामी सुरु गरिदिन चाहन्छौँ। त सोल्युसनमा हेर्नुहोस्, एउटा लङ मेथड छ। यो लङ मेथड हामीले चाहिँदैन। यो लङ मेथडमा के गरिदिनुहोस् भनेर कस्ट आइटम लेखिदिनु पर्यो, 1000 युनिट्स बनाउन कति कस्ट लागेको लेखिदिनु पर्यो क्वेसनबाट, 2000 युनिट्स बनाउन कति कस्ट लागेको लेखिदिनु पर्यो। र पहिलो काम हामीले के आइडेन्टिफाई गर्नुपर्छ भने फिक्स कस्ट। सो यहाँ हामी हेर्न सक्छौँ डिप्रिसिएसन र रेन्ट।
दुवै एक्टिभिटी लेभलमा खर्च सेम भएको कारणले गर्दा यसलाई हामीले के भनिदियो भने फिक्स कस्ट भनिदियौँ। र अरूको लागि अब हामीले कस्ट पर युनिट निकाल्नुपर्छ। आउटपुटले हामीले कस्टलाई डिभाइड गरिदिनु पर्यो। 10,000 डिभाइड बाई 1,010। यसरी प्रत्येक कस्ट आइटमलाई 1,000ले डिभाइड गर्दा हाम्रो सिपियु निस्किन्छ। त्यस्तै यहाँ पनि हामीले हैन दोस्रो एक्टिभिटी लेभलको प्रत्येक कस्टलाई 2,000ले डिभाइड गर्दा सिपियु निकालिदियौँ। यदि हाम्रो variable cost per unit same हुन्छ भने यसलाई भ्यारिएबल कस्ट भनिदिने। जस्तै यहाँ 21 21 यो पनि भ्यारिएबल कस्ट। यदि हाम्रो कस्ट पर युनिट सेम छैन, जस्तै 12 र 7 सेम छैन भने यसलाई सेमी भ्यारिएबल कस्ट। यहाँ पनि हाम्रो हैन कस्ट पर युनिट सेम छैन भने यो semi variable cost. Semi variable कस्टमा total cost पनि इक्वल हुँदैन र कस्ट पर युनिट पनि हाम्रो इक्वल हुँदैन। ओके, र अब के छ भने यो फास्ट ट्र्याक लर्निङ भएको कारणले गर्दा तपाईँले इक्जामको टाइममा यो तपाईँलाई बेनिफिट हुन्छ, तपाईँ क्विक लर्निङ गर्न चाहनुहुन्छ भने बेटर हुन्छ। र सर्टकट मेथड गर्नु छ भने यहाँ चाहिँ हामीले कस्ट लेखिदिनुहोस्। यहाँ 1000 फर्स्ट एक्टिभिटी लेभल, यहाँ 2000 युनिट सेकेन्ड एक्टिभिटी लेभल। यहाँ कस्ट लेखिदियौँ, पर युनिट निकालिदियौँ, कस्ट लेखिदियौँ, पर युनिट निकालिदियौँ। तर हामी डिप्रिसिएसन र रेन्टको किन पर युनिट निकाल्यो भने यसको टोटल कस्ट इक्वल भएको कारणले गर्दा यसलाई सुरुमै हामीले के भनिदियौँ, फिक्स कस्ट। यहाँ कस्ट पर युनिट 10 10 भएको कारणले गर्दा यो भ्यारिएबल कस्ट। यहाँ पनि cost per unit same equal भएको कारणले गर्दा यो पनि भ्यारिएबल कस्ट। र यहाँ हाम्रो कस्ट पर युनिट इक्वल नभएको कारणले गर्दा सुपरभिजन र पावरलाई हामीले के भनिदिएको छौँ, सेमी भ्यारिएबल कस्ट। अब त हामीले यो कुरालाई हामीले एक्सप्लेन गरिसकेछौँ कि डिप्रिसिएसन रेन्ट हाम्रो फिक्स कस्ट छ, किनभने यसको टोटल एमाउन्ट हाम्रो सेम थियो। र इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट मेटेरियल बाई नेचर यिनीहरू भ्यारिएबल नै हुन्छ। र भ्यारिएबल हुनुको कारण पनि के छ भनेको तिनीहरूको कस्ट पर युनिट हाम्रो के रहेछ भने इक्वल रहेछ। र हामी सुपरभिजन र पावरलाई किन सेमी भ्यारिएबल कस्ट भनिदियो भने यसको टोटल कस्ट पनि हाम्रो इक्वल छैन र यसको पर युनिट कस्ट पनि हाम्रो इक्वल छैन, त्यसैले यसलाई हामीले सेमी भ्यारिएबल कस्ट भनिदिएको छौँ। र अब हामीले के गर्न चाहन्छौँ भने अब नेक्स्ट अब हामीले बी नम्बरको हामीले क्वेसन के रहेछ भनेर बुझौँ न। बी नम्बरको क्वेसनमा हामीले भनेको थियो segregate the semi variable cost into variable and fix cost. त्यो यो निकाल्नु छ भने हामीले फर्मुला ल्याउनुपर्छ। के फर्मुला आयौँ? पहिला भ्यारिएबल कस्टको फर्मुला लेख्यौँ र हामीले आइडेन्टिफाई गरेको थियौँ कि सुपरभिजन र पावर सेमी भ्यारिएबल कस्ट हो। त सुपरभिजन लेखेर त्यसको हाई कस्ट 14,000 थियो, लो कस्ट 12,000 लेखिदिनुहोस्। तल हामीले आउटपुट लेभल करस्पोन्डिङ आउटपुट लेखेर भ्यारिएबल कस्ट 2 रुपिस निस्क्यो। अनि यस्तै हामीले पावरको लागि पनि गरिदियौँ अनि यहाँ 4 रुपिस निस्क्यो। त भ्यारिएबल कस्ट आइसकेपछि and then we can calculate fix cost. Fix कस्टको formula लेखिदिनु होला, total cost minus variable cost per unit into level of activity. त हामी सर टोटल कस्टमा कुन चाहिँ लेख्ने, 14,000 र 12,000मा जुन पनि लेख्दा हुन्छ, तर जुन लेख्ने हो त्यसकै करस्पोन्डिङ हामीले आउटपुट लेख्नुपर्छ। त्यसैले यहाँ 12,000 लेख्यौँ र यसको भ्यारिएबल कस्ट माथिबाट हामीले 2 रुपिस लेख्यौँ र आउटपुटमा 12,000कै करस्पोन्डिङ 1,000 भएको कारणले 1,000 लेखेर अनि यसको फिक्स कस्ट हामीले कति निकालिदियो भने 10,000। यस्तै हामीले पावरको पनि हामीले यस्तै हामीले गरिदियौँ। र अब हामी के निकाल्न, हाम्रो रिक्वायरमेन्ट नम्बर सीमा हामीले क्वेसनले हेर्नुहोस् त के भनेको थियो, total variable cost per unit निकाल्न छ। त यदि हामीलाई टोटल भ्यारिएबल कस्ट हामीले निकाल्नु छ भने हामी निकाल्ने कसरी? त्यो निकाल्नको लागि पहिला आइडेन्टिफाई गऱ्यौँ। पहिला त हामीलाई दुईवटा त क्वेसनमै भ्यारिएबल कस्ट थियो, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट मेटेरियल। अर्को त सेमी भ्यारिएबल कस्टबाट यो दुईवटा हैन हाम्रो भ्यारिएबल कस्ट, यो फिक्स पनि हुन्छ भ्यारिएबल पनि हुन्छ। अनि जम्मैको रेट हामीले एड गरिदियौँ, 37 आयो। त्यस्तै डी नम्बरमा टोटल फिक्स कस्ट निकाल्न भन्छ भने डिप्रिसिएसन रेन्ट क्वेसनबाटै फिक्स कस्ट थियो, अर्को सेमी भ्यारिएबलको पार्टको सुपरभिजन र पावर। त सबै हामीले निकालेकै कुराहरूलाई क्वेसनबाट लेख्यौँ 25,000 15,000 र सेमी भ्यारिएबल कस्टको हामीले फिक्स कस्ट निकालेको थियौँ 10,000 र 5,000, टोटल भनेको 55,000 भयो। अब हाम्रो रिक्वायरमेन्ट नम्बर ईमा हामीलाई के भन्छ हेर्नुहोस् त, ईमा भन्छ total cost for the output of 3,000 units. यदि हामीले 3,000 आउटपुट हामीले गर्नु छ भने टोटल कस्ट हामीलाई कति लाग्छ होला? त यो गर्न यो 3,000 भनेको नि एक्सको भ्यालु हो क्या। त हामीले कस्ट इक्वेसनमा एक्सको भ्यालु 3,000 राखेर हामीले वाइको भ्यालु चाहिँ हामीले निकालिदिनुपर्छ। कसरी होला? Total cost for the output 3,000, यहाँ एक्सको भ्यालु 3,000 भयो, यो कस्ट इक्वेसन हो।
कस्ट इक्वेसन लेख्नु होला। र हामीले सी नम्बरमा टोटल भ्यारिएबल कस्ट 37 निकालेको थियो, डी रिक्वायरमेन्टमा टोटल फिक्स कस्ट 55,000 र यसको भ्यालु 3,000 राखेर हामी टोटल कस्ट हाम्रो कति निस्क्यो 1,66,000। त यही भनेको हाम्रो टोटल कस्ट निस्क्यो होइन। र अब यसलाई हामी इक्जाममा डबल चेकिङ पनि गर्न सक्छौँ र सर्टकट मेथड। डबल चेकिङमा हामी के गरिदिने भने हामी फाल्टै फाल्टै सेमी भ्यारिएबल कस्टहरू के ननिकाल्ने, सिधै हामीले टोटल दिएको थियो क्या। 1000 प्रोडक्सन गर्दा टोटल खर्च 92,000 दिएको थियो र हामीले 2000 प्रोडक्सन गर्दा टोटल खर्च 1,29,000 त्यो लेखिदिने अनि करस्पोन्डिङ एक्टिभिटी लेखिदिने। एकैपल्ट हाम्रो भ्यारिएबल कस्ट कति आइदियो 37, यहाँ सबै आइदियो क्या। र अब भ्यारिएबल कस्ट आइसकेपछि फिक्स कस्ट निकाल्न फर्मुला लेखेर हामीले यहाँ 92,000 लेख्यौँ, भ्यारिएबल कस्ट 37 अनि आउटपुटमा 92,000 को करस्पोन्डिङ 1,000 लेख्यौँ र क्यालकुलेसनमा 55,000 आयो। र त्यसपछि त हामीले यो पनि गर्न सक्छौँ, ई नम्बर पनि हामी गर्न सक्छौँ। ओके, अघि जस्तै भयो यो। So please take a screenshot now. First slide, second slide, third slide, fourth slide, fifth slide, sixth slide, seventh slide, eighth slide, ninth slide, 10th slide, 11th slide, 12th slide, 13th slide, 14th slide. अब हाम्रो नेक्स्ट भिडियो हामीले के को लागि ल्याउनेछ भने हामी डे थर्डको हामीले भिडियो ल्याउनेछौँ र यसमा हामीले के गर्नेछौँ भने सेकेन्ड मेथडको बारेमा हामीले लिस्ट स्क्वायरको मेथडको बारेमा थाहा पाउनेछौँ। So होइन, so thank you for watching the video. If you really like the video then please like, share and subscribe. See you in the next video. Thank you.